मेयर बालेन शाह विदाई हुँदै गर्दा काठमाडौँ महानगरपालिकाले विश्व उपविजेता नेत्रहीन महिला क्रिकेट टोलीलाई 18,50,000 नगदसहित सम्मान गरेको छ।
हामी युवाहरूको हैन खेललाई उहाँले बुझ्नुभयो हैन। उहाँ मात्रै हुनुहुन्न, सरकार त नेपालमा त अब धेरै सरकारहरू हुनुहुन्छ, तर म यहाँ हामी अब दृष्टिविहीन भएका महिलाहरूको खेलाडीहरूको सम्मान के अरे हौसलालाई खेललाई चाहिँ उहाँले बुझ्नु भएर सम्मान गर्नुभयो। उहाँलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरू जस्तै सरकार अझै पनि चाहिन्छ।
यो चाहिँ हाम्रो नेपाल सरकारको तर्फबाट भएको पहिलो सम्मान प्रोग्राम हो।
नेत्रहीन खेलाडीबीच भएको पहिलो महिला टी20 विश्वकप क्रिकेटमा फाइनल खेलेर फर्किएको टोलीलाई कुनै निकायबाट उचित सम्मान नभइरहेको समयमा काठमाडौँ महानगरपालिकाले सम्मान गरेको हो।
धेरै धेरै धन्यवाद चाहिँ म काठमाडौँ महानगरपालिकाको टिमलाई दिन चाहन्छु। हाम्रो मेयर साहब लगायत सम्पूर्ण टिमलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामीलाई यस्तो सम्मान आजसम्म कसैले पनि गरेको थिएन हैन।
हामीले खेल सिद्धिएको 3 घन्टा 2 घन्टामा पनि हामीले नेपालको फुटबल टिमलाई चाहिँ नि सोल्टीमा पनि दिएका थियौँ। हामीले पनि उहाँहरूलाई चाहिँ नि एयरपोर्टमै अझ हाम्रो मेयर साहब हामीले चाहिँ अझ एयरपोर्टमै गएर सम्मान गर्ने भन्ने, तर हामीलाई पनि काहीँ खबरै भएन। नेपाल फर्किँदाखेरि कमसेकम त्यहाँ गएर नै हामीले उहाँलाई स्वागत गर्न पाए झन् राम्रो हुन्थ्यो।
काठमाडौँ महानगरपालिका अहिले हालको मेयर प्रधानमन्त्रीको दावेदार पनि हुनुहुन्छ, लगत्तै रवि सरहरू हुनुभयो, अब कुलमान सरहरू हुनुभयो। अब जति पनि जनताले विश्वास गरेका छन् त्यसलाई चाहिँ निराश हुन नदिनु होला भन्न चाहन्छु।
बालेन शाह तथा काठमाडौँ महानगरकै सामाजिक विकास समितिका सभापति रामकुमार केसीको विशेष सक्रियतामा विगत 3.5 वर्षदेखि अन्तर्राष्ट्रिय जगतमा देशको नाम चिनाउन सफल खेलाडीहरूलाई महानगरले सम्मान गर्दै आएको छ। यसै अन्तर्गत आइतबार महानगरपालिकाको कार्यालय काठमाडौँ प्लाजामा बालेनले खेलाडीहरूलाई सम्मान गरेका हुन्।
किनकि खेल जगतलाई बुझ्नै पर्छ। आज हामीलाई के अरे हाम्रो खेल ट्रेनिङमा के अरे सहयोग भएको भए हामीले यो उपविजेता भएर आउनु पर्ने थिएन, विजेता नै हामीले ट्रफी नै ल्याउने थियो, नेपालले फर्स्टै भएर आउनु थियो।
के छ तपाईँको सल्लाह सुझाव सन्देश मेयर बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
जसरी अहिलेसम्म नयाँ भन्नाले पुरानो नेताहरूले दोहोऱ्याइरहेको गल्ती चाहिँ नदोहोऱ्याउनु होला। हजुरहरूले पनि जुन अब सबैको आस हजुरहरूमाथि छ, अब राम्रो काम गर्नु होला भन्नाले पुरानो दलहरूले गरेको काम सुरुमा जुट्ने पछिबाट फुट्ने चाहिँ नगर्नु होला, सबैलाई समेटेर लानु होला, त्यही भन्न चाहन्छु।
पहिलो के अरे सम्मान भनेको नै हामीले यो काठमाडौँ महानगरपालिकाले हो। हामी चाहिँ वर्ल्ड कप जितेर के अरे सबैभन्दा पहिला चाहिँ हामी केन्द्रीय सरकारलाई भेट्न गएको थियौँ, प्रधानमन्त्रीलाई। उहाँहरूबाट चाहिँ के अरे कुराहरू आएको थियो भने हामी छोटो समयको सरकार हौ भन्न त हामीले कुराहरू उठाउँछु भन्नुभएको थियो होइन। छोटो समयको जेनजी आन्दोलनले राजसत्ता नै परिवर्तन गर्न सक्यो भने छोटो समयको सरकारले खेल जगतमा केही न केही त परिवर्तन गर्न सक्नुहुन्थ्यो होला नि उहाँहरूले।
सम्मानै मात्र त गर्न सकिन्थ्यो नि।
हजुर एकदमै। तर उहाँहरूको चाहिँ अब जवाफमा चाहिँ त्यो आयो, त्यो चाहिँ हाम्रो लागि चाहिँ अलि के अरे मनमा चाहिँ नरमाइलो लाग्ने चाहिँ भइहाल्यो। अब आशा छ अब के अरे काठमाडौँ महानगरपालिकाले यतिसम्म गर्नुभयो, उहाँलेहरूले हाम्रो खेल हाम्रो मेहनतलाई बुझेर यहाँ आज सम्मान गर्नुभयो। उहाँहरूले पनि यहाँबाट केही सिक्नुहुन्छ होला र हामी खेलाडीहरूलाई चाहिँ केही सम्मान गर्नुहुन्छ होला, गर्नु नै पर्छ भन्ने पनि लाग्छ मलाई।
यो हाम्रो सामाजिक विकास समितिको काठमाडौँ महानगरपालिकाको म सामाजिक विकास समितिको संयोजक हो। हामीले खेलकुदमा चाहिँ नि पैसाहरू पुरस्कार गर्नलाई पैसाहरू राखेका छौँ, विनियोजन गरेका छौँ। यो हामीले नगरपालिकाको नगरसभाबाट पास गरेर राखेका छौँ। नेपालको नाम इज्जत र खेलाडीहरूलाई पनि प्रोत्साहन हुने गरेर यो गरेका छौँ। यो कारणले यही अनुसार अहिले 19 लाख 50 हजार चाहिँ नि हामीले 18 लाख 50 हजार चाहिँ नि हामीले आज यो विनियोजन गऱ्यौँ। र यसरी हामीले बेला बेलामा फुटबल, क्रिकेट, भलिबल, भारोत्तोलन हरेक खेलकुदको नेपालको नाम देशलाई चिनाउने काम, सूर्यचन्द्र झन्डालाई चाहिँ नि चिनाउने काम गर्नुभएको छ। उहाँहरूलाई हामीले सम्मान गर्ने र खेलकुदलाई विकास गर्नको लागि अझ हामीले यहाँबाट ट्रेनिङ गर्न जानलाई समेत पनि पैसा विनियोजन गरेका छौँ। त्यो चाहिँ नि महानगरपालिकाले हामी समितिमा बसेर छलफल गरेर राखेका हुन्छौँ र त्यसमा चाहिँ नि खेलाडीदेखि लिएर कोचदेखि लिएर म्यानेजर्सदेखि लिएर विभिन्न ठाउँमा चाहिँ नि विनियोजन गरेको कारणले आज हामी यो दिन सफल भएको छौँ।
नमस्कार, मेरो नाम चाहिँ गीता पौडेल। ब्लाइन्ड क्रिकेटको हिसाबले भन्दा म B2 player, captain, मेरो घर चाहिँ बुटवल। यो चाहिँ हाम्रो नेपाल सरकारको तर्फबाट भएको पहिलो सम्मान प्रोग्राम हो। यसमा चाहिँ हामी एकदमै खुसी छौँ, किनकि हामीलाई अब नेपाल सरकारले त खोइ अहिलेसम्म केही उस गर्नुभएको छैन भनेपछि हामीलाई काठमाडौँ महानगरपालिकाले एटलिस्ट सम्झियो, यसको लागि हामी एकदमै धेरै खुसी छौँ। नेपाल सरकारको पहिलो सम्मान पनि हो यो हाम्रो।
सरकारी स्तरमा नेपाल सरकारको त होइन, स्थानीय सरकारले गरेको छ, तर सरकारी तौरबाट पहिलो सम्मान होइन त?
हजुर हजुर सर, हजुर स्थानीय तहबाट नि एक दुईजनालाई भयो नै भने अहिलेसम्म केही त्यस्तो उस पाइएको छैन। त्यो हिसाबले गर्दाखेरि एकदमै धेरै आभार छौँ हामी यो काठमाडौँ महानगरपालिकासँग, खुसी छौँ। अब त्यसको लगतै हाम्रो खास गरी भन्नुपर्दा हाम्रो यसमा वर्ल्ड रेकर्ड पनि रहेको छ, किनकि युएसए जस्तो टिमलाई हामीले 16 रनमा प्याक गर्दै हामीले 0.4 बलमा हामीले हाम्रो टार्गेट पुरा गरेर हाम्रो वर्ल्ड रेकर्ड पनि रहेको छ। यो कुरा चाहिँ मैले यहीँबाट जानकारी गराएँ सबैलाई।
अझ यसलाई चाहिँ नि हामीले अहिले दृष्टिविहीन हाम्रो बहिनीहरूले खेलको कुरा गर्दाखेरि खेलको मैदान पनि हामीले अझै उपलब्ध चाहिँ नि गराउने प्रतिबद्धता जाहेर गरेका छौँ। उहाँहरूले हामीसँग समन्वयन गरेर आउनुभयो भने खेलकुदलाई नेपालमा विकास गर्नको लागि क्रिकेटले दिएको योगदान र क्रिकेटमा आज जुन पुरुषहरूको नै 20-20 चाहिँ नि क्रिकेट चाहिँ नि बम्बईमा भयो, बम्बई र इन्डिया र श्रीलङ्कामा भइरहेको छ, त्यसमा पनि हामीले हाम्रो तर्फबाट गर्न सक्ने सहयोग, हामीले के के सहयोग गर्न सक्छौँ त्यो पनि हामी गर्छौँ।
हजुर, मेरो नाम चाहिँ लक्ष्मी लामा, B1 player, bowler, अनि घर चाहिँ चितवन जिल्ला। सर्वप्रथम त काठमाडौँ महानगरपालिकालाई धेरै धेरै धन्यवाद, किनकि उहाँहरूले हाम्रो यो के क्षमतालाई बुझेर जुन हामी के अरे नोभेम्बरमा भएको वर्ल्ड कपमा उपविजेता भएर फर्क्यौँ, उहाँहरूले त्यसको लागि चाहिँ सम्मान गर्नुभयो, त्यसको लागि चाहिँ हृदयदेखि नै धन्यवाद छ। यो चाहिँ एकदम अविस्मरणीय क्षण भन्न चाहन्छु हामी दृष्टिविहीन महिलाहरूको लागि। सरकारतर्फबाट चाहिँ पहिलो हाम्रो यो सम्मान रहेको छ।
पक्कै पनि। र विशेष गरी अब केन्द्रीय सरकारले खासै नहेरेको स्थानीय सरकारले चाहिँ जुन आज यो सम्मान गरिरहँदाखेरि उत्साह हामीले देख्यौँ, उहाँहरूले नै भन्नुभयो यो लाखको होइन करोडौँको सम्मान हो, अरबौँको सम्मान हो, महानगरपालिकाले हामीलाई त्यो अनुसारले आज सम्मान गरेको छ, एउटा उत्साह मिलेको छ भन्ने। तर विगतमा चाहिँ प्रतिस्पर्धा भएको एक दुई घन्टामा पनि पुरस्कार दिएको हामीले पाइरहेका थियौँ। यसपालि चाहिँ उहाँहरूलाई चाहिँ यो प्रतिस्पर्धा भएको लामो समय चाहिँ लाग्नुको के कारण थियो विशेष गरी?
यसमा हाम्रो अर्ध नगरसभा छ, नगरसभाबाट पैसा पारित हुनुपर्छ। अब यो कस्तो छ भने हाम्रो यो अरू नेपाल सरकार जुनसुकै भने हाम्रो नगरपालिकाले चाहिँ नि दिने बित्तिकै त्यसको चाहिँ नि क्यासमा परिणत, चेक चाहिँ नि क्यासमा परिणत होस् भन्नको लागि चाहिँ नि हामीले अलिकति ढिला पनि भयो। फेरि जेनजेनको आन्दोलनबाट नि अलिकति प्रभावित भइरहेको थियो र यो जुन हामीले दिनको लागि चाहिँ विशेष गरेर चाहिँ नि यो नगरसभामा पैसा बजेट विनियोजन गरेर ल्याउनलाई टाइम लाग्यो र हामीले अब यो यतिलाई हामीले जुन हामीले तपाईँहरूलाई थाहा छ, तपाईँहरू हामीसँगको साथ साथमै हुनुहुन्छ।
फर्स्ट नै भएर आउँछौँ हामी, यो सेकेन्ड होइन कि हामी फर्स्ट नै भएर आउँछौँ भन्ने चाहिँ हामीलाई एकदमै लागिरहेको थियो, किनभने हामी पनि सुरुदेखि नै अलि धेरै प्र्याक्टिसहरू गर्न पाएको भए हामी जस्तै त्यहाँ दसैँपछि लगातार आइयो, हामी ठुलो ग्राउन्ड पनि पाइएन, हामी चाहिँ एन्जल्स एकाडेमीको ग्राउन्डमा चाहिँ केही दिन प्र्याक्टिस गऱ्यौँ। त्यसपछि लगत्तै तिहार आयो, तिहार आउँदा पनि हामी घर कोही पनि प्लेयरहरू घर नगइकन अब गऱ्यौँ, तर त्यसपछि पनि हामीले ग्राउन्ड पाउन एकदमै गाह्रो भयो। त्यसपछि हामी ट्राभल गरेर पोखरा डकुमेन्टेसनको काम गर्नुपर्ने, त्यस्तो गर्दा हाम्रो प्र्याक्टिस धेरै भएन। त्यसमा पनि अझ हाम्रो के भयो भने त्यस सिलेक्सन पनि त्यही भन्नाले 20-25 दिनभित्रै भएको कारणले गर्दा हाम्रो प्र्याक्टिस चाहिँ पुग्न एकदमै गाह्रो भएको थियो। अब हामी प्लेयर यदि वर्ल्ड कप खेल्न गएको प्लेयरहरू हो, हामीसँग भन्नाले पर्याप्त रूपमा स्रोत साधनहरू थिएन, ब्याट बलहरू गतिलो थिएन। अब हामीसँग अब सबैजना आफ्नो आफ्नो खर्च गरेर सबै इक्विपमेन्ट्सहरू किन्न लायक पनि कोही पनि हुनुहुन्न, किनभने हामी अहिलेसम्म हामीले न त तलबमा नै छैनौँ, हामीसँग भत्ता पनि छैन, केही पनि छैन। जति हजुर तलब भत्ता केही पनि नलिकन त आफ्नो व्यक्तिगत खर्च गरेर सबै इक्विपमेन्ट्सहरू पुर्याउन त गाह्रो हुन्छ नेपालको अवस्था।
हेरिदिनु पर्यो होइन, सरकारी तौरबाट हेरिदियोस् भन्ने त होला।
त्यसमा पनि धेरै प्लेयरहरू अब त्यसमा पनि ब्लाइन्डहरू, त्यसमा पनि अझ सबैको घर कहाँ कहाँ छ, सबैको घरको आर्थिक अवस्थाले भ्याउँदा पनि भ्याउँदैन, अब घर परिवारले पनि कतिसम्म गर्न सक्छन् र भ्याए पनि। त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई अलि टाइममा 2-3 चरणमा हामी क्लोज गेम गरेर बस्न पाएको भए चाहिँ हामीलाई एकदमै हामी यो भन्नाले विन नै भएर आउँथ्यौँ होला।
अझ आगामी दिनहरूमा हामी यसलाई चाहिँ नि अझ सिस्टम तरिकाले लगेर, सिस्टमेटिक तरिका लगेर अझ यसलाई हुन सक्ने खेलाडीहरूको स्थितिलाई हेरेर के गर्न सकिन्छ र खेलको विकास गर्नलाई के कुनै पनि गेम होस्, नेपालको लागि चिनाउने गेमलाई चाहिँ नि काठमाडौँ महानगरपालिका सामाजिक विकास समिति र काठमाडौँ महानगरपालिका सधैँ अग्रसरमा रहेर काम गर्छ भन्ने प्रतिबद्धता नि यहाँ जनाउन चाहन्छु।
हस्, धन्यवाद।
हस्, नमस्ते।
मेरो नाम सुषमा तामाङ, मेरो घर बेसी सहर 4 लमजुङमा पर्छ। म चाहिँ B1 player. भन्नुपर्दा म चाहिँ पहिला पनि खेलेर आइसकेको हो। पहिला पाकिस्तानमा पनि गयौँ हामी, त्यति बेला पनि जितेर आयौँ। अनि यहाँ जुन इन्डियालाई पहिला हामीले नेपालमै बोलाएर पनि खेलाएको थियौँ, त्यति बेला पनि हामीले विजय हासिल गरेका थियौँ। त्यति बेला पनि हामीलाई कसैले पनि खोजी नीति गर्नु भएन, सम्मान पनि अब खोजी नीति नगरेपछि सम्मान त झन् परको कुरा भयो होइन। अहिले चाहिँ हामीलाई मेयर साहबले चाहिँ भलै त होला त्यो रकम हाम्रो लागि धेरै ठुलो हो, 1 लाख पनि होइन। आजसम्म त्यो कसैले पनि हामीलाई दिने आँट, त्यो सम्मान दिने त्यसै गरेको छैन के, चाहनै व्यक्त गरेको छैन कसैले पनि हामीलाई, सरकार निकायहरूले अरूले। यो हामीलाई काठमाडौँ नगरपालिकाले जुन हामीलाई सम्मान स्वरूप नगद पुरस्कारले सम्मान गर्नुभयो, त्यो धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै खुसी छौँ हामी सबैजना, म लगायत मेरो टिमको सम्पूर्ण साथीहरू धेरै खुसी हुनुहुन्छ।